नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ। उहाँ पुराणविद, संस्कृतिविद हुनुहुन्छ। दर्शकवृन्द, आज जनैपूर्णिमा,रक्षाबन्धन र आज संस्कृत दिवस पनि। यो पर्व रीतिरिवाज हामी नेपालीहरूले मनाउँदै आइरहेका छौँ र पनि देशमा एउटा दुःखद घटना घटेको छ। रसुवा भोटेकोशी बाढीको कारण ठुलो जनधनको क्षति भएको छ। अझै पनि खोजी तथा उद्धार कार्य जारी रहेको छ। भग्नावशेषमा परेका व्यक्तिहरूको खोजीको लागि सुरक्षा अधिकारीहरू, स्वयंसेवकहरू, सर्वसाधारण लागि परेका छन् र यो दुःखद घडीमा हामी सम्पूर्णमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गर्न चाहन्छौँ र जति पनि मृत्युवरण गरेका छन् उनीहरूको परिवारमा, शोक सन्तप्त परिवारमा हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छौँ। र अहिलेको समय भनेको सबैजना जुट्नुपर्ने बेला हो, सबैजना खट्नुपर्ने बेला हो र एक आपसमा सहयोगको हातेमालो गर्नुपर्ने बेला हो। सबैले आफ्नो ठाउँबाट सहयोग गर्नको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा हामी हाम्रो पर्व, रीतिरिवाज, हाम्रो संस्कृतिको बारेमा कुराकानी गर्न लागिरहेका छौँ र यसका लागि आज हामीले पुराणविद, संस्कृतिविद पण्डित बालमुकुन्द देवकोटालाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर।
अब देशमा एउटा दुःखद परिस्थितिको हामीले सामना गर्नु परेको छ। अकस्मात आएको बाढीले, रसुवामा आएको बाढीको कारण ठुलो जनधनको क्षति भएको छ। एउटा प्रार्थनाबाट आजको कार्यक्रमलाई सुरुवात गरौँ।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ननामि नारायण पादपङ्कजं करोमि नारायण पूजनं सदा। वदामि नारायण नाम निर्मलं स्मरामि नारायण तत्त्वमव्ययम्। लक्ष्मीनारायण भगवानलाई प्रणाम गर्दै, हे प्रभु लक्ष्मीनारायण भगवान, यो आपद, यो दुःखको घडीमा जुन भोटेकोशीमा यो बाढी पहिरोले सारा नेपालीहरूको ज्यान धन सबै समापन भएको छ, धेरै गएको छ। यो अवस्थालाई भगवानले निहाल्दै भगवान लक्ष्मीनारायण यो विपद दुःखद यो घडीमा सबैलाई शोकसन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति यहाँले प्रदान गर्नुहोस् र हामीले सक्दो सबैले आफूले सक्दो सहयोग गरौँ, केही न केही गरौँ भन्ने भावना राख्दै र आज यो चाडपर्व विशेष यो चाडपर्वको दिनमा सबैलाई शान्ति, सुख, धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु भन्ने कामना गर्दछु।
यहाँको यो प्रार्थना सँगसँगै अब यो आज हामी दुःखद घडी हुँदाहुँदै पनि हाम्रो पर्व, रीतिरिवाज, हाम्रो संस्कृति हामीसँगै छ। जनैपूर्णिमा,रक्षाबन्धन, यो ऋषि तर्पणी र सँगसँगै क्वाटी खाने परम्परा पनि हामीमा छ। सर्वप्रथम चाहिँ यो जनै पूर्णिमाको प्रादुर्भाव भनौँ, यसको सुरुवात चाहिँ कसरी भयो, कसरी जनै धारण गर्ने यो कार्य चाहिँ प्रारम्भ भयो, यहाँबाट सुरुवात गरौँ आजको यो कार्य।
धन्यवाद यहाँको प्रश्नको लागि। सर्वप्रथम यो जनाइको सृष्टि भनेको भगवान ब्रह्माजीको सृष्टि सँगसँगै जनाइको यो सृष्टि भएको पाइन्छ हाम्रो शास्त्रमा। र जनाइमा 5 किसिमको डोरा हुन्छ। हामी त्यो 5 किसिमको पवित्र बनाइन्छ, गाँठो बनाइन्छ र 6वटा डोरो हुन्छ। 3वटा डोरा ब्रह्मा, विष्णु, महेश्वर, अनि अर्को 3वटा डोरा ज्ञान, भक्ति र उपासना। यसरी 6वटा डोरा यसलाई मानिन्छ र पवित्र धारण गरिन्छ। पवित्र धारण गरेर त्यो यज्ञ पवित्र जुन व्रतबन्धादि कर्म हामी जुन गरिन्छ त्यो व्रतबन्धादि कर्ममा ब्राह्मणले वैदिक रीता षोडश कर्म अन्तर्गत त्यो व्रतबन्धादि चुडो, उपनयन, वेदारम्भ, समावर्तन यी 4वटा यज्ञ स्थापना गरेर त्यो यज्ञ पवित्र धारण गरिन्छ। र यज्ञ पवित्र भगवान नारायणदेखि, शिवजीदेखि, हनुमानदेखि, गणेशजीदेखि, ब्रह्माजीदेखि सबैले धारण गर्नुभएको र एउटा शास्त्रीय परम्परा। र अर्को हाम्रो वैज्ञानिक परम्परा पनि, वैज्ञानिकले के भन्छ भन्दा दायाँतर्फ दायाँ हातबाट दाहिने हाततर्फ त्यो जनाई झारिन्छ, राखिन्छ। कटिभन्दा मुनि जनाई राख्नु हुँदैन, अपवित्र मानिन्छ कटिभन्दा मुनिको भाग। र त्यो अवस्थामा त्यो मुटुलाई ऊर्जा शक्ति प्रदान गर्ने र फोक्सोलाई ऊर्जा शक्ति प्रदान गर्ने आयु, तेज, कीर्ति यस यो जनाई लगाउँदाखेरि बढेर जाने। र यो जनाई 4-4 महिनामा फेर्न पर्ने यो हाम्रो शास्त्रीय मान्यता रहेको छ। 4-4 महिनामा फेर्नुपर्छ। सुतके मृतके चैव, सुतक पर्यो भने, मृत्यु पर्यो भने जनना सोच मरणा सोच भन्छ। यस्तो अवस्थामा चाहिँ तुरुन्त फेर्नुपर्ने हुन्छ, नत्र जीर्ण यज्ञ पवित्र चाहिँ 4-4 महिनामा फेर्नुपर्ने हुन्छ र यज्ञ पवित्र धारण गर्ने मन्त्र पनि रहेको छ। यदि समयको
जस्तो गुरु आज चाहिँ अब यो जनैपूर्णिमा नै भनेर जुन यसको नामाकरण भनौँ न, यसको शास्त्रमा चाहिँ कसरी व्याख्या गरिएको छ?
विशेष हाम्रो शास्त्रले के भन्छ भन्दा यसलाई उपाकर्म पनि भनिन्छ। एउटा उपाकर्म भनेको जुन असारको जुन सङ्क्रान्तिबाट सुरु भएर जुन पूर्णिमा, असार पूर्णिमामा जुन वेद अध्ययन गरेका हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त्यो वेद अध्ययन कहिलेसम्म पढ्नुपर्छ भन्दा असार पूर्णिमासम्म पढेर एक महिना छोड्नुपर्छ। एक महिना छोडिसकेपछि श्रावण शुक्ल पूर्णिमाको दिनमा चाहिँ फेरि वेद अध्ययन गरिन्छ। वेद अध्ययन गर्ने समय भएको हुनाले गुरुबाट यसलाई उपाकर्म भनिन्छ। र विशेष पञ्चगव्यले स्नानहरू गर्दै हामीले र पञ्चगव्यले स्नान गर्दै यज्ञ पवित्र हामीले धारण गरिन्छ। र यो धारण गर्नाले आयु यश कीर्ति पनि बढेर जाने, आफूलाई पनि उन्नति समुन्नतिको आधारमा आफ्नो धर्म रीतिरिवाज पुर्खाले जोगाइरहेको धर्मलाई पनि बचाइराख्ने भएको हुनाले यसलाई धारण गर्दाले पनि हामीलाई मोक्ष गति प्राप्त हुनेछ।
अब यो जनैको विषयमा चाहिँ अब हामी आत्मनिर्भर हुन नसकेको कुरा, हामी गुन्द्रुक पनि बाहिरबाट ल्याउँछौँ भन्ने कुरा हामी सुनिरहेका छौँ होइन, आयात भयो भन्ने कुरा, जनै पनि कताबाट आयात भयो भन्ने कुरा हामी सुनिरहेका छौँ होइन। यो धागोबाट बनेको जुन जनै छ होइन, यसको शिखा पनि हुन्छ र यसलाई विशेष मन्त्रोच्चारण गरेर विधि विधान अन्तर्गत नै यसलाई चाहिँ जगाउने काम पनि हुन्छ होइन। यो आफैले घरमा निर्माण गर्ने जनै, ब्राह्मण पुरोहितबाट निर्माण गर्ने जनै र सँगसँगै बाहिरबाट आयात हुने जुन त्यसको फल भनौँ न, अब यसको हामीले कसरी यो शुद्ध जनैको त्यसलाई चाहिँ कसरी चिन्ने अथवा शुद्ध जनै के हो?
सर्वप्रथम त यो जनाई, सर्वप्रथम यो धागो भनिन्छ। यो विशेष धागोलाई तेब्राएर, कपासको धागो हुन्छ, त्यसलाई तेब्राएर त्यसमा मन्त्र अभिचारण गरेर मन्त्र उच्चारण गर्दै त्यो यज्ञ पवित्र शिखाहरू बनाउँदै निर्माणहरू गर्दै त्यो यज्ञ पवित्र बनाइन्छ। जब बनाइसकेपछि विशेष आफ्नो हातले बनाएको यज्ञ पवित्र जानेको छ भने अब जान्नु पनि पर्यो, त्यो शिखा बनाउनु जान्नु पर्यो। आफ्नो हातले बनाएको मन्त्र पढ्दै त्यो उत्तम मानिन्छ। भएन भने अब गुरुवर्गहरूले ल्याउनु भएको त्यो अभिमन्त्रित नगरिकन त्यो जनाइ हुँदैन, त्यो अभिमन्त्रित गर्नुपर्ने हुन्छ। आजको दिनमा रुद्री पाठदेखि लिएर शुक्ल यजुर्वेद हाम्रा रुद्रीका पाठहरूदेखि लिएर गायत्री मन्त्रहरूदेखि लिएर ऋषिलाई तर्पणदेखि लिएर यो सबै गर्नुपर्ने हुन्छ। र बाहिरबाट ल्याएको जनाइ पनि राम्रो हेर्नुपर्ने हुन्छ। त्यो जनाइ पनि राम्रो शुद्ध जनाइ छ भने चाहिँ त्यो हुन्छ। अब शुद्ध छैन भने चाहिँ त्यो बाहिरबाट ल्याएको त्यतिकै हुँदैन। आजकल चढाउने जनाइ छुट्टै, लगाउने जनाइ छुट्टै भनेर मान्छेहरू पसलमा पनि पाइन्छ। त्यो चढाउने जनाइ कत्रो हुन्छ भन्दा म यहाँलाई त्यो प्रकाश पारौँ, एक कुरो जत्रो हुन्छ त्यो न लगाउन मिल्दछ न केही। हामीले भगवान्लाई आफूले कस्तो लगाउनु पर्छ, भगवान्लाई पनि त्यस्तै चढाउनु पर्छ। हामी त्यहाँ चढाउने भन्ने बित्तिकै त्यस्तो ल्याउँछौँ, त्यो नल्याउनु होला। यहाँहरूलाई म विशेष आग्रह अनुरोध गर्दै ल्याइन्छ।
पूजाको लागि हो भनेर चाहिँ त्यो खालको मान्छेले चाहिँ सजिलोको लागि पनि त्यसरी चाहिँ पूजामा समावेश गर्ने गर्छ।
यो चाइनाले पनि बनाएर पठाउँछ भन्ने मैले सुनेको छु। त्यो चढाउनेवाला जनाइ, त्यस्तो जनाइमा न शिखा हुन्छ न केही हुन्छ, केही हुँदैन। त्यो चढाएर केही फलिफाप पनि हुँदैन। त्यही भएर शिखा सूत्रसहित आफूले बनाएको त्यो मन्त्रसहित अभिमन्त्रण गरेको त्यो जनाइ चाहिँ उत्तम मानिन्छ।
यो जनै बन्ने प्रक्रिया भनौँ न, यसको अब शिखाको कुरा गर्यो, यसको लम्बाइको कुरा होला होइन, यसको चाहिँ कतिवटा धागोबाट चाहिँ यसले चाहिँ पूर्ण आकार प्राप्त गर्छ होइन, यसको विधि चाहिँ के हो? खास शुद्ध जनैलाई चाहिँ हामीले कसरी चिन्ने?
विशेष शुद्ध जनाइलाई चाहिँ विशेष 6वटा त्यो डोरा हुनेछ।
6वटा डोरामा पनि त्यो शिखा बनाएको हुन्छ, पञ्चशिखा। त्यो शिखा बनाएको छ कि छैन हेर्नु पर्यो। कोही कोहीमा चाहिँ गाँठो मात्रै पारिदिएको हुन्छ बेच्नको लागि मानिसहरूले। त्यो गाँठो आफूले अब जान्ने छ भने आफूले हेरे, नभए जान्ने मान्छेलाई देखाएर त्यो जनाई लिनुपर्ने हुन्छ। र कटिभन्दा त्यो जनाई चाहिँ हेर्दाखेरि पनि कटिभन्दा मुनि आउनु हुँदैन। कटी मुनि आयो भने त्यो जनाई अपवित्र मानिन्छ।
कुनै त फेरि छोटो छोटो पनि देख्छौँ हामी, किनभने अहिले यसो मन्दिरहरूमा पुरोहितहरूले जुन रक्षासूत्र बाँध्दाखेरि होइन, जुन हामीले चाहिँ आज रक्षाबन्धन होइन त्यो पनि बाँध्छौँ, अनि त्यहाँ मैले चाहिँ कुनै चाहिँ लामो पनि देखेँ, कुनै छोटो पनि देखेँ होइन।
छोटो भनेको
यो आकारमा चाहिँ के हो खासमा?
आकारमा भन्नाले त्यो मानिस ठुलो सानोमा भर पर्दछ, त्यही अनुसार बनाउनु भएको होला। तर जुनसुकै आकार भए पनि, जुन ठुलो सानो जोसुकै मान्छे भए पनि कटिभन्दा मुनि कसैको पनि आउनु हुँदैन। त्यो कटिभन्दा मुनि गयो भने त्यो जनाइलाई यज्ञोपवीतलाई वर्जित मानिन्छ, अपवित्र मानिन्छ, त्यो लाउनु हुँदैन भन्छ हाम्रो शास्त्रले। त्यही भएर कटिभन्दा माथि नाभिस्थान हुनुपर्दछ यो जनाई। र त्यो जनाई चाहिँ शुद्धको लागि अघि मैले भने यहाँलाई बताएँ, ती तीन डोरा छवटा डोरा हुँदै शिखा भएको जनाई चाहिँ विशेष उत्तम मानिन्छ। अरू जनाई चाहिँ मन्त्र अभिमन्त्रण गरेको जनाई चाहिँ विशेष शुद्ध मानिन्छ, अरू मानिँदैन।
अब यो एउटा चाहिँ हाम्रो धर्म संस्कृति परम्परा हामी अँगाल्दै आइरहेका छौँ सदियौँदेखि। अब यहाँले भन्नुभयो जनैमा चाहिँ एउटा सभ्यतासँग पर्वसँग मात्रै जोडिएको होइन, यो विज्ञानसँग पनि सम्बन्धित छ भनेर। त्यो अलिकति विज्ञानले यसलाई कसरी बुझ्छ अथवा विज्ञानबाट यो कसरी प्रभावित छ जनै?
यहाँलाई थाहा छ कि छैन, विशेष हामी जनाई दाहिने कानमा राख्ने गर्दछौँ। त्यो दाहिने कानमा राखिसके किन राखिएको भन्दा त्यो मैले प्रसङ्ग अलिकति जोडौँ। अरू इन्द्रिय चाहिँ अशुद्ध भएको हुनाले, अरू इन्द्रिय अशुद्ध हुन्छन्, तर कान भनेको आकाशीय इन्द्रिय हो। आकाशीय इन्द्रिय भनेको भएको हुनाले त्यो आकाश तत्त्व भएको हुनाले त्यो कान पवित्र मानिन्छ र अरू ठाउँ पवित्र मानिँदैन। र कानमा जनाई राखिन्छ। जब कानमा हामीले जनाई बेरेर शौच गरिन्छ अथवा टोयलेट गइन्छ, हामी त्यो टोयलेट गर्ने बेलामा कानमा जनाई बेरेर टोयलेट गऱ्यो भने उसले टोयलेटमा हार्ट एट्याक हुँदैन। यो विज्ञानले साबित गरेको छ, अहिलेको विज्ञानले प्रमाणित गरेको छ। कसरी भन्नु होला, त्यो जनाई कानमा बेर्दाखेरि त्यो हाम्रो मुटुको धमनी, मुटुको नसा कानसम्म आएको हुन्छ। कानसम्म आएको हुनाले हामीले त्यो जनाई बेर्दाखेरि त्यो मुटुको धमनी नसा चलायमान हुन्छ र उसलाई हार्ट एट्याकको सम्भावना रहँदैन।
तपाईँले यो भन्दाखेरि चाहिँ यो विज्ञानले पुष्टि गरेको छ?
एकदम विज्ञानले पुष्टि गरेको छ र उसको दिशा पिसाब पनि खुलस्त हुन्छ भन्ने हाम्रो शास्त्रमा पनि पाइन्छ र विज्ञानले पनि भन्छ। त्यही भनेको
यो त जसले चाहिँ यो जनै धारण गर्यो त्यसलाई मात्रै लाभ हुने भयो होइन? अब जनै धारण गर्नेलाई नगर्नेले त यो कुरा लागू भएन।
यो जनाई धारण नगर्नेलाई चाहिँ लागु हुँदैन। जसले धारण गर्नुहुन्छ, हाम्रो स्वयं पुर्खाले लगाउनु भएको वैदिक सभ्यता नै यो जनाईबाट ब्राह्मण, क्षेत्री, वैश्य यी सबैले, शूद्र यी सबैले जनाई यज्ञ पवित्र धारण गर्नुपर्ने हुन्छ ब्रह्मचर्यमा रहनेवालाले। अब ब्रह्मचर्यमा रहेन होइन, जनाई नै लगाउँदिनँ भन्दा त अब भगवान् सबैले लगाउने, अब भगवान्भन्दा ठुलो मान्छे हुन सक्दैन, अब लगाउँदैन भने त हामीले के भन्न सक्छौँ? हजुर,
अब यो जनैको बारेमा त हामीले यति कुरा थाहा पायौँ। अब यो आज रक्षाबन्धन होइन, कसरी रहन गयो? एउटा डोरोले चाहिँ मानिसको नारीमा बाँधिएको रक्षाबन्धनले, त्यो डोरोले हामीलाई कसरी रक्षा गर्छ? यो यसमा चाहिँ यसको पनि त होला नि त, यसको कुनै बेलामा यसलाई धारण गरियो र त्यसले चाहिँ शक्ति आर्जन भयो, अथवा यसको सुरुवात चाहिँ कसरी हुन गयो?
राम्रो प्रश्न गर्नुभयो यहाँले। यो महत्त्वपूर्ण कुरा हो। यो डोरो हामी कपासको डोरोलाई तेब्राएर तीनवटा ग्रन्थि बनाउँछौँ, तीनवटा त्यो धागो बनाउँछौँ र त्यो हल्दी भनेको बेसारमा रङ्गाएको, अहिले त विभिन्न किसिमको रङमा रङ्गाएको पनि धागोहरू पाइन्छ। त्यो विशेष बेसारमा, घरको बेसारमा त्यो रङ्गाएको त्यो धागो सर्वप्रथम भगवान् ब्रह्माजीले पनि लगाउनु भएको थियो। यतापट्टि हुँदै हुँदै इन्द्र महाराजलाई धेरै अप्ठ्यारो पर्यो देवासुर सङ्ग्राममा र सारा दानवहरूले दुःख दिन थाले र बृहस्पति गुरुले इन्द्रलाई के गरिदिनु भयो? रक्षासूत्र बाँधिदिनु भयो। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां पद मतुमर्नामी रक्षेमा चलमा चल, यसरी यो बाँधिदिनु भएको हुना एउटा यो प्रमाण पनि पाइन्छ। अर्को प्रमाण ऋग्वेदमा पनि पाइन्छ। ऋग्वेदको 10औं मण्डलमा यहाँले हेर्नुहोला, त्यहाँ के पाइन्छ भन्दा शची इन्द्राणी, जसलाई हामी शची भनिन्छ, इन्द्रकी पत्नी, गुरुको आज्ञाले गर्दा आफ्नो श्रीमानलाई डोरो बाँधिदिनु भएको छ इन्द्राणीले, शचीले देवेन्द्र इन्द्रलाई, र उहाँले बलशाली बन्नुभयो रणसङ्ग्राममा। अर्को पनि पाइन्छ, बलिराजाले भगवान् वामनलाई प्रादुर्भाव, वामनलाई बाँध्नु भएको कुराहरू पनि शास्त्रमा पाइन्छ। अनि हाम्रो भागवतमा पनि पाइन्छ। यो भागवतमा के पाइन्छ भन्दा बलिराजालाई भगवान्ले सुतल लोक प्रदान गर्नुभएको थियो बाँधेर, त्यो पनि पाइन्छ। महाभारतमा पनि के पाइन्छ? महाभारतमा पनि छ, जब द्रौपदीले के गर्नुभयो, भगवान् कृष्णको औँला काटेको थियो। महाभारतको घटना महाभारतमा आउँछ यो कथा। औँला काटेको अवस्थामा द्रौपदीले भगवान्लाई आफ्नो साडीको फेर नै काटेर लगाइदिनु भएको थियो र वरदान माग, मलाई यस्तो अवस्थामा तिमीले बचायो वरदान माग भन्दा प्रभु मलाई जुन बेला अप्ठ्यारो पर्दछ म मागौँला भनेको हुनाले दुशासनले भारी सभामा द्रौपदीको बेइज्जत गरेर साडी तानेको बेलामा भगवान्ले त्यो मुजामा, साडीको मुजामा बसेर रक्षा गरेको प्रमाण हाम्रो शास्त्रहरूमा पनि पाइन्छ। त्यही भएर रक्षासूत्र हाम्रो यस्तो यो रक्षासूत्र हो जसले सबैको रक्षा गर्दछ। र यो आजको दिनमा बाँधेर कहिले गरिन्छ भन्दा गाई तिहारको दिनमा पुच्छरमा, गाईको पुच्छरमा बाँधेर राख्यो भने वैतरणी नदी पनि पार गर्न सकिन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ र रक्षासूत्रले आफ्नो रक्षा गर्दछ। त्यही भएर रक्षासूत्र बाँध।
यो एउटा चाहिँ रक्षासूत्र, रक्षाबन्धन, आज रक्षासूत्र धारण गर्ने परम्परा होइन। यो चाहिँ हामीले यो छोरा मान्छेले दाहिने, छोरी मान्छेले देब्रे भन्ने पनि कता कता सुनियो होइन, कतै त्यसरी गर्छन्, कसैले दाहिनेमा लगाएको पनि हामी देख्छौँ। खास रक्षासूत्र धारण गर्ने चाहिँ कुन यो हाम्रो जुन दायाँ हो कि बायाँ हो, यसमा पनि अलिकति यो दोधार जस्तो देखियो।
छोरा मान्छेले चाहिँ विशेष दायाँमा नै हो र छोरी मान्छेले चाहिँ विशेष देब्रेमा नै हो। छोरी मान्छेले यो धारण गर्ने र त्यो मन्त्र गुरुहरूले मन्त्र पढ्दै एन मैले अघि भने एन बद्धो बलि राजा भन्दै त्यो मन्त्रहरू अभिमन्त्रण गर्दै पढ्दै यो बाँधियो भने चाहिँ उसका यो सारा पापहरू नाश भएर जसरी राजा बलिलाई भगवान्ले बाँधेर विजयी बनाउनु भएको थियो भगवान्, त्यसै गरी तिम्रो पनि विजय हुँदै जाओस्, तिमीलाई रक्षा कवच, जुन रक्षा कवच भनिन्छ त्यो रक्षा कवचको लागि पनि यो रक्षासूत्र बाँध्ने काम गरिन्छ।
भनेको पहिले चाहिँ हाम्रो अब यसमा पनि मन्त्रकै कुरा आयो होइन, हरेक हाम्रो चाहिँ अनुष्ठानहरूमा मन्त्रको चाहिँ ठुलो महत्त्व छ।
बिना मन्त्र केही हुँदैन हजुर। बिना मन्त्रले गरिएको कर्म त्यति सफलीभूत हुँदैन। मन्त्रमा पनि वैदिक मन्त्र, मन्त्र त विभिन्न किसिमको हुन्छ, तीन किसिमको मन्त्र पाइन्छ शास्त्रमा, एउटा तान्त्रिक, एउटा वैदिक, एउटा तान्त्रिक र वैदिक मिश्रित, तीन किसिमको कर्मकाण्ड पद्धति पाइन्छ। त्यो तीन किसिमको कर्मकाण्ड पद्धतिमा पनि वैदिक मन्त्रले चाहिँ ठुलो प्रभाव पार्दछ।
यो मन्त्रको बारेमा एकैछिन पछाडि तपाईँसँग फेरि पनि म आउनेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पुराणविद, संस्कृतिविद पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जहाँ फेरिन्छ सुखको सास।
फेरि पनि स्वागत छ व्यक्ति, विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग पुराणविद, संस्कृतिविद पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ र आज हामी विशेष गरेर रक्षाबन्धन, त्यसै गरी यो जनैपूर्णिमा र संस्कृत दिवसको सन्दर्भमा केही जान्ने बुझ्ने प्रयास गरिरहेका छौँ र आज घर घरमा क्वाटी खाने परम्परा पनि रहेको छ। गुरु, फेरि पनि स्वागत छ। अब अघि हामीले यो तन्त्र मन्त्र र त्यसमा पनि वैदिक मन्त्र होइन, यो वैदिक मन्त्रको बारेमा अलिकति बुझाउन, यो वैदिक मन्त्र कसरी आयो? यो हाम्रो त अब 7 बारमा 7वटा मन्त्र छ, देवीहरू भगवान पूजा गर्ने परम्परा छ। हामी सूर्य भगवानलाई नै पूजा गर्छौँ, शिवलाई नै पूजा गर्छौँ सोमबार, मङ्गलबार फेरि गणेशको आराधना गर्छौँ होइन। यो सातै दिन सातै एउटा हाम्रो मन्त्र गर्ने विधि विधानहरू छन् होइन। यो वैदिक मन्त्रले चाहिँ कसरी आयो, के हो यो खासमा?
धन्यवाद। भगवान्ले पौरुष भनिन्छ, पुरुष। यो भगवान्ले वेद ऋचाहरू आफूले व्यक्त गर्नुभयो, देवी देवतालाई व्यक्त गरेर त्यो बेलामा लेख्ने काम केही हुँदैन थियो, सुनेर कण्ठ गर्ने हुनुहुन्थ्यो र भगवान्ले भनेको कुराहरूलाई सुनेर कण्ठ गरेको हुनाले पौरुष।
त्यो पुरुष। र त्यो वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चारवटा वेद भगवानबाट, भगवानको वाणी हुन्। त्यो भगवानको वाणी ज्यादै पवित्र मानिन्छ र त्यो भगवानको वाणीद्वारा गरिएको मन्त्र ऋचा, जुन ऋचा पनि भनिन्छ वेदका, त्यो ऋचा पाठ गरेर कर्म गर्यो भने सफलीभूत हुन्छ। तान्त्रिकले छिटो हुँदैन, ढिलो हुन्छ, तर सक्सेस हुन्छ भन्ने पनि छैन, नहुनु पनि सक्छ, तर वैदिकले चाहिँ छिटो हुन्छ, भइहाल्छ। त्यसो भएको हुनाले यहाँले भन्नुभयो सात बारको मन्त्र भन्नुभयो। जसरी सात बारका धेरै किसिमका मन्त्रहरू छन्, मन्त्रहरूमा पनि हाम्रा वेदले शनिबारदेखि लिएर आइतबारदेखि सबै बारको बारेमा बताएको छ। आइतबार भगवान् सूर्यनारायणको पूजा गर्ने, आ कृष्ण, यो वेदको मन्त्र म यहाँलाई भन्दैछु, एउटा एउटा मन्त्र सबै भन्न लागेन सम्भव हुँदैन।
हो
आइतबारको लागि आ कृष्णे नरजसा वर्तमान हो निमिषन् मृत्युं मर्थ्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन् घृणी सूर्य, भगवान् सूर्यनारायणको मन्त्र। अब सोमबार भयो शिवजीको मन्त्र, नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च, यो वैदिक मन्त्र, गणेशजीका मन्त्र। गणानां त्वा गणपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो, यो मन्त्र लामो छ, छोटो गरी म यहाँलाई भनेको।
हो,
त्यसै गरी बुधबार नारायणको मन्त्र, ओम विष्णु रडातमसि विष्णु न त्यस्तो, यो विष्णुको मन्त्र भयो। बिहिबार देवीको मन्त्र, हेर्नुहोस् देवीको मन्त्र रहेको छ, त्यो देवीको मन्त्र हामीले पनि पढ्नुपर्दछ। त्यसै गरी शुक्रबार लक्ष्मीको मन्त्र छ र शनिबार जुन शनिबार छ, शनिबार शनिदेवको पनि छ, यता देवीको पनि छ।
शनिदेव।
अब यी मन्त्रहरू छन्, त्यही भएर त्यो मन्त्रहरू सबै एकदम द्रष्टा हुनुहुन्छ, त्यो ऋषिहरू द्रष्टा, मन्त्रका द्रष्टा हुनुहुन्छ। त्यो पाठ गर्यो भने छिटो हामीले कर्म सफलीभूत हुन्छ। र त्यो मन्त्र पढ्दै अध्ययन गर्दै वेद प्रणीतो धर्म यधर्मस्य विपर्यय भनेको छ, वेदले बताएको धर्म गर भनेर बताएको छ हाम्रो शास्त्रले। त्यही भएर वेदमा जे छ सबै कुराहरू वेदले बताएको छ। यसो आयोको उत्पत्तिदेखि लिएर सबैको बारेमा वेदले बताएको छ। त्यही भएर वेदले बताएको धर्म गर्नु, वेदभन्दा बाहिरका केही नगर्नु भनेर वेदले बताएको छ।
अब यो मन्त्रको शक्तिको बारेमा हामी एउटा चाहिँ मठ मन्दिरमा जान्छौँ, हाम्रो धार्मिक अनुष्ठानहरू हुन्छ र कतिपय सन्दर्भमा चाहिँ जब मान्छेमा चाहिँ त्यो एउटा भय उत्पन्न हुन्छ, त्रास उत्पन्न हुन्छ, अलिकति दुखी हुन्छ अथवा केही अप्ठ्यारो परेको महसुस उसले गर्छ र हामी मन्त्रहरूमा चाहिँ आश्रित हुन पुग्छौँ, होइन? मन्त्रमा त्यस्तो के शक्ति हुन्छ जसले चाहिँ मान्छेलाई एउटा चाहिँ ऊ भयमा भएको मान्छेलाई पनि उसले सहज बनाउन मद्दत गर्छ अथवा उसमा रिसलाई पनि क्रोधलाई पनि उसले चाहिँ शान्त पार्न खोज्छ, होइन? त्यो मन्त्रमा शक्ति चाहिँ कसरी उत्पन्न हुन्छ?
मन्त्रमा यस्तो शक्ति हुन्छ कि त्यो भगवान्ले दिएको त्यो मन्त्रहरू छ, त्यो मन्त्रमा ज्यादै शक्ति हुन्छ। बरु 1000 भोल्टको करेन्टमा के शक्ति होला, त्यो मन्त्रमा त्यति शक्ति हुन्छ। जस्तो यहाँलाई एक दुईवटा उदाहरण दिउँ म। रत्नाकर नाम गरेको डाँको नारद ऋषिको आज्ञाले गर्दा त्यो रत्नाकर नाम गरेको डाँको मन्त्र पढ्यो, मन्त्र द्रष्टा ऋषि भएर वाल्मीकि ऋषि भएको यहाँले यहाँ पाउनुहुन्छ र वाल्मीकि रामायण अहिले पनि हामी पढ्छौँ। एउटा उदाहरण मात्रै दिएको यहाँलाई,
त्यो डाकु कसरी चाहिँ रूपान्तरित भएर
मन्त्रको प्रभावले मरा मरा नाम गरेको मन्त्रबाट राम राम हुँदै राम मन्त्र जपेर अहिले वाल्मीकि हुनुभयो। यो हामीले एउटा उदाहरण भयो। अनि अर्को उदाहरण पनि पाइन्छ, यो मन्त्रको प्रभावले ध्रुव जुन राजा बालक 5 वर्षका बालक ध्रुव थिए, सौतिनी आमाको वचनले गर्दा जङ्गलमा गएर नारद ऋषिले जुन मन्त्र दिनुभयो त्यो मन्त्र 7 दिन 7 रात त्यो मन्त्रको प्रभावले अहिले उत्तर दिशाको मालिक भएर यहाँले हेर्न सक्नु ध्रुव तारा अद्यापि हुनुहुन्छ। यो अर्को उदाहरण भयो। अर्को विश्वामित्र हुनुहुन्थ्यो, विश्वामित्र क्षेत्री हुनुहुन्थ्यो, मन्त्रको प्रभावले ब्राह्मणत्व प्राप्त गर्नुभयो, मन्त्रको प्रभावले गायत्री मन्त्रको आविर्भाव गर्नुभयो विश्वामित्रले। हेर्नुहोस्, त्यही भएर मन्त्र पढियो भने त्यो मान्छे के हुन्छ भन्दा मन्त्र द्रष्टा ऋषिहरू हुन्छ, मान्छे पनि मन्त्र द्रष्टा हुन्छ, मन्त्रमा सिद्धि हुन्छ। त्यो सिद्धिमध्ये त्यो मन्त्रको सिद्धि जसले जे गर्न त्यो राम्रोसँग अध्ययन गरेर सिद्धि प्राप्त गर्यो भने मान्छेलाई वश गर्न सक्छ, तपाईँलाई पनि वश पार्न सकिन्छ मन्त्रको प्रभावले। त्यही भएर मन्त्र नै ठुलो छ, मन्त्र शक्ति छ। तन्त्र मन्त्र भन्दा पनि यो मन्त्र विशेष भगवान वैदिक मन्त्र, फेरि यो वैदिक मन्त्र चाहिँ ज्यादै प्रभावशाली हुन्छ। यहाँले जप्नुभयो भने त्यो मन्त्रले तपाईँले जे चितायो त्यो पुग्छ।
अब यो देवभूमि, तपोभूमि, यज्ञभूमि भनेर नेपालको भूगोल अथवा नेपाल त्यस्तो ठाउँमा अवस्थित छ। हामीसँग चाहिँ भगवान पशुपतिनाथदेखि मुक्तिनाथदेखि लिएर हामीका धार्मिक क्षेत्रहरू अथाह छन् होइन। र पनि यो छ भगवानको चाहिँ यहाँ एउटा चाहिँ वास छ भनिन्छ होइन। हाम्रो गीतै छ जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ होइन। एउटा चाहिँ यो काल्पनिक गरिए तापनि हामी ढुङ्गामा पनि हामी भगवान देख्छौँ, त्यो पुज्छौँ पनि होइन। यति हुँदाहुँदै पनि देशमा चाहिँ अलिकति यो विचलन आएको जस्तो, कि नमिलेको जस्तो होइन, सबै भएर पनि अलि सबै बिग्रिएको जस्तो देखिन्छ। अहिले पनि हामीले प्राकृतिक विपत्तिको सामना गर्नु परिरहेको छ। के भन्नुहुन्छ तपाईँ, के भइरहेछ देशमा, के हो यो, किन यस्तो चाहिँ यो चाहिँ हामीलाई आपद विपदहरू चाहिँ आइपर्छ?
यो
किनभने प्राकृतिक प्रकोपलाई त हामीले रोकेर रोकिन्न, किनभने भूकम्प, बाढी, पहिरो होइन लगायतका जति पनि विपद छन् त्यो त हाम्रो बसमा छँदै छैन।
आपद
तैपनि हाम्रो भूमि र हाम्रो मन्त्रको हामी यति चर्चा परिचर्चा गरिरहेका छौँ, त्यो प्राकृतिक विपदलाई छोडेर अहिलेको जुन हाम्रो देशको जुन समाज छ, देश जसरी अहिले अगाडि बढिरहेको छ, यसमा के नमिलिरहेको हो त उस भए?
सर्वप्रथम यो देशमा पहिला हाम्रो वैदिक सनातन धर्म थियो। यो वैदिक सनातन धर्मलाई कु गरियो भन्दाखेरि पनि कु गरियो भने यहाँहरूले बुझ्नुहुन्छ, मास्ने कामहरू गरियो। मास्ने कामहरू गरिसकेपछि यो राजनीतिक शक्तिहरूले होडबाजी र विदेशीको होडबाजीले, विदेशीको चलखेलले हाम्रो धर्मलाई मास्थे। जहाँ धर्म र संस्कृतिलाई शिक्षा र धर्मलाई हात हालिन्छ नि त्यो देश तहस नहस हुन्छ। हेर्नुहोस्, जुन देशमा पनि अहिले हाम्रो देशमा पनि धर्मलाई र शिक्षालाई तहस नहस बनाइएको छ र त्यही कारणको परिणाम अहिले यो भइरहेको छ।
अहिले भइरहेको त्यही हो।
राजनीति अनेक किसिमको यो खिचातानी, किन भन्दा उहाँहरूमा वेदको अध्ययन भएन, हाम्रो संस्कृतिको अध्ययन भएन, हाम्रा भागवतहरूको अध्ययन भएन, हाम्रा गीताहरूमा छ नि राजनीति छैन र।
तपाईँ त्यसो भन्दै हुन्छ भन्नेले के भन्छन् भने वेदको अध्ययन भएन भने वेद नपढ्नेहरूको विकास हेऱ्यो भने कहाँ आकाश छुन लागिसक्यो, हाम्रो चाहिँ वेदमै अल्झिरहँदाखेरि चाहिँ हामी चाहिँ पाताल मुनि जान लागिसक्यो भने त्यो खालको एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ टिप्पणी पनि हुने गर्छ।
यस्तो त्यो गलत धारणा हो मानिसले। हाम्रै वेदहरू लगाएर उहाँले के गर्नुभयो भन्दा अध्ययन गरेर उहाँ जुन युरोप अमेरिकातिर पनि हाम्रो वेदको अक्सफोर्ड विश्वविद्यालयदेखि लिएर त्यो ठाउँमा के हुन्छ, झन्डै झन्डै 42 देशमा हाम्रो वैदिक सनातन धर्म पढाइ हुन्छ, हाम्रो हिन्दू धर्म वेदहरू पढाइ हुन्छ।
ए
व्हाइट हाउसमा त्यो वेदको ऋचा पाठ गरेपछि मात्रै शपथ लिन्छन्।
भनेको त्यो वेदको महत्त्व यदि नहुँदो हो त यसरी किन त्यसलाई चाहिँ त्यहाँ चाहिँ पढ्न थालिन्थ्यो?
नहुँदो भए त उहाँले किन गर्नुहुन्थ्यो, किन पढ्न थालिन्छ? नासाका विज्ञान वैज्ञानिकले अहिले वेद पढ्छन्, किन पढ्न पर्थ्यो? हेर, उहाँहरूलाई म जवाब दिन चाहन्छु, उहाँले किन पढ्नु पर्थ्यो त भन्दा उहाँ त विज्ञान यस्तो साबित भएको, नासाका वैज्ञानिकले पनि अहिले वेद अध्ययन गर्दछन्। हेर, देवताको वाणी अध्ययन गर्नुहुन्छ र यो वेदले संसारलाई ओज तेज प्रदान गरेको छ। राइट ब्रदरले दाजुभाइ भन्नुहुन्छ, उहाँले हवाईजहाजको परिकल्पना हाम्रो वेदबाट गर्नुभयो।
हो,
उहाँले वेद पढ्नु भएको थियो, हाम्रो शास्त्रमा छ,
त्यो तपाईँको दाबी हो कि हो?
होइन, हाम्रो शास्त्रमा छ, हाम्रो शास्त्रमा पाइन्छ। त्यसो भएको हुनाले कर्मी एकजना ऋषि हुनुहुन्थ्यो कर्दम प्रजापति। म यहाँलाई उदाहरण दिउँ, तपाईँ कर्दम प्रजापतिले 9वटा छोरीको सृष्टि गर्ने क्रममा एउटा पुष्प विमानको तयार गर्नुभयो आफ्नो श्रीमतीलाई संसार परिभ्रमण गर्नको लागि, र त्यो पुष्प विमानको सृष्टि परिकल्पना गरेको र उहाँले सृष्टि गर्नुभयो। त्यो सृष्टिको क्रममा राइट दाजुभाइले चाहिँ उहाँले चाहिँ युटिलाइज गरिदिनु भयो पढेर। हाम्रो चाहिँ युटिलाइज गर्ने ठाउँ भएन अनि व्यवस्था पनि छैन र उहाँले चाहिँ त्यसले युटिलाइज गरेर अहिले विमानहरू बनाउनु भएको छ। हाम्रो वेदमा छ, त्यो वेदको परिकल्पनाले उहाँले
भनेको विमानको परिकल्पना वेदले नै निकाल्यो भनेको विमान र वेदको एउटा एक आपसमा चाहिँ सम्बन्ध छ।
वेदले निकालेको। एक आपसमा सम्बन्ध रहन्छ, एउटा सिकाको दुईटा पाटा हुन्।
त्यो हामीले अब एकदम हाम्रो पुराणमा पनि सुन्छौँ, हामीले फिल्ममा पनि हामी देखिरहेका छौँ पुष्प विमान भनेर होइन। त्यो बेलामा त्यो चाहिँ के एउटा चाहिँ कथा मात्रै थियो अथवा चाहिँ त्यो साँच्चीकै त्यसरी विकसित रूपमा चाहिँ हामीले चाहिँ त्यसरी देख्दै आयौँ अथवा सुन्दै आयौँ होइन, यो परिकल्पना मात्रै थियो कि के थियो?
यो परिकल्पना मात्रै थिएन, यो साँच्चीकै वास्तविक स्वरूप थियो। र जुन उहाँले पुष्प विमानको सृष्टि गर्नुभयो र जुन ठाउँमा पनि मनले कल्पना गर्ने बित्तिकै त्यो पुष्प विमानले पुर्याउने काम गर्दथ्यो।
त्यो भनेको के सत वचन अथवा
मन्त्रको प्रभावले मलाई यस्तो ठाउँमा जानु छ भन्ने बित्तिकै त्यो पुष्प विमानले पुर्याउँथ्यो। जुन
अहिले त्यो मन्त्रहरू के हराउँदै गयो, लोप हुँदै गयो अथवा त्यसलाई पालना भएन?
अहिले मन्त्रको साधना गर्ने मान्छेको कम हो। मन्त्र त सबै त्यही हो, पहिलेकै मन्त्र हो, वेद पनि पहिलेकै हो, तर साधना गर्ने मान्छेको कमी भयो, पढ्ने मान्छेको कमी भयो। वेद प्राय मान्छेले अहिले पढ्न छोड्यो, भौतिक शिक्षातिर हाबी भयो। अब धर्म संस्कृति रीतिरिवाज त्यो हाम्रो वेद पढ्नको लागि अहिले विदेशीले पढ्नुहुन्छ, विदेशीले धेरै, यहाँले विदेशीले यत्रो उन्नति गर्यो, प्रगति गर्यो भन्नुहुन्छ, त्यही वेद अहिले हाम्रो विदेशीहरूले धेरै पढ्नुहुन्छ, उहाँले युरोपतिर पढाइ हुन्छ हाम्रो वेदहरू। त्यसो भएको हुनाले वेदले गर्दा यो विदेशीले चमत्कार गर्यो। हामी चाहिँ अध्ययन मात्रै गर्ने भयौँ, त्यसको युटिलाइज गर्ने, त्यसको अनुसन्धान गर्ने त्यो ठाउँ नै भएन। सरकारले वातावरण पनि तयार गरेन।
हामी कहाँ त विश्वविद्यालय पनि छ,
विश्वविद्यालय पनि त्यस्तो उच्च कोटिको भएन। त्यो वाल्मीकि त छ, तर उच्च कोटिको त्यहाँ पनि राजनीति हाबी हुन्छ, प्राय राजनीति हाबी हुन्छ।
वाल्मीकि क्याम्पस पनि छ, संस्कृत विश्वविद्यालय पनि छ।
त्यो विद्यालयमा राजनीति हाबी हुनु हुँदै हुँदैन। हेर्नुहोस्, त्यो त अध्ययन गर्ने क्षेत्र हो, अध्ययन गर्नको लागि त्यो दिएको। र त्यहाँ यस्तो विद्यार्थी खडा गर्नुपर्दछ जसले युरोप अमेरिकातिर पनि उहाँले अनुसन्धान गर्न सकोस्। त्यस्तो नासाका वैज्ञानिकहरू जस्तै उहाँले अध्ययन गर्नुहुन्छ, त्यस्तो उत्पादन गर्न सकोस्। त्यो वेद चाहिँ पढाइ हुनुपर्दछ र त्यसको युटिलाइज पनि हुनुपर्दछ सरकारले गरोस्।
अब आज गुरु, आज संस्कृत दिवस पनि रहेछ। हाम्रो संस्कृत भाषा होइन, पहिला त अब पढाइ पनि हुन्थ्यो, त्यो फेरि बिचमा निकालियो र अहिले कता कता पढाइ पनि हुन थालेको कुरा हामी सुनिरहेका छौँ। संस्कृत दिवसको सन्दर्भमा यहाँको केही भनाइहरू सुन्नु, संस्कृत के हो?
संस्कृत यो देवभाषा हो। संस्कृत भनेको देवभाषा, देववाणी। पहिला पहिला संस्कृतमा मात्रै बोलीचाली हुन्थ्यो देवी देवताहरूले र भगवान्ले एक आपसमा कुराकानी गर्नुहुन्थ्यो देवभाषा संस्कृत। त्यो संस्कृतले बोलीचालीले मान्छेहरू समाजमा उन्नति प्रगति समृद्धि गर्दथे र त्यो मान्छे अनैतिक कर्म गर्दैन थियो। त्यो संस्कृत पढेका मान्छेहरू त्यो धार्मिक मानिसहरू। र त्यो संस्कृत दिवस यस्तो हो जुन हामीले पहिलादेखि संस्कृतको अध्ययन गर्नुपर्दछ र संस्कृत जीवन हो, हाम्रो देवभूमि हो। फेरि यो देवभूमिमा संस्कृत पढेर देवताको वाणीलाई अमृतलाई पान गर्दै यो जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ हामीले। र आज संस्कृत दिवसको उपलक्ष्यमा पनि यहाँलाई शुभकामना दिँदै सबैले अब संस्कृत नपढे पनि केही न केही आफूले सिक्ने भाषा पढ्न पाइन्छ अहिले, त्यो भाषा पनि सिक्नुपर्छ। जसरी मैले अघि यहाँलाई बताएँ, विज्ञान पढ्दछन् वैज्ञानिक भन्नु पनि नासाका वैज्ञानिक पनि यो संस्कृत पढ्नुहुन्छ, किन भन्दा त्यतिकै पढेको होइन होला। नासाका वैज्ञानिकले विभिन्न भाषा पठाउने क्रममा कुनै भाषालाई अन्तरिक्षले लिएन, नलिसकेपछि हाम्रो संस्कृत भाषालाई ओमलाई लियो, ओमकारलाई। र ओमकार के रहेछ त यो ओममा भनेर उहाँहरूले अनुसन्धान गर्दै अहिले पढ्दै हुनुहुन्छ। त्यही भएर संस्कृत यो मुटु हो, यो जीवन, यो बिना हाम्रो जीवन त रहँदैन। त्यही भएर यो अध्ययन गर्नु पनि म अनुरोध पनि गर्दछु।
हुन त भाषा सबै जानेको बुझेको राम्रो होइन। हामी नेपाली भाषामा बोलिरहेका छौँ, हरेक समुदायको आफ्नै भाषा हुन्छ। हामी त विभिन्न जात जाति भाषा भाषी भएको मुलुक हो। यहाँ आफ्नो भाषालाई चाहिँ सबैले अपनत्व गर्ने पनि गर्दछन् र त्यो भाषाको एउटा जगेर्ना गर्नको लागि पनि सबै लागि परेका छन् होइन। अब यो आज संस्कृत दिवसको सन्दर्भमा जुन हाम्रो देवभूमि यहाँले भन्नुभयो, तपोभूमि हुँदै हो र ज्ञानभूमिको रूपमा पनि हामी बुझ्छौँ र पछिल्लो समयमा यसमा केही समस्या, केही विकारहरू देखा पर्दै गइरहेको छ। अब यसलाई बिस्तारै बिस्तारै मानिसले बुझ्दै पनि गइरहेका छन्। अब आज यो हामीले रक्षाबन्धन, संस्कृत दिवस, जनैपूर्णिमा, ऋषि तर्पणी र सँगसँगै यो हाम्रो धारण गर्ने त छँदै नै छ। हामीले चाहिँ मिठो खाने जुन क्वाटीको रूपमा होइन, अब यसमा नेवार समुदायले क्वाती पनि भन्छन्, यो विभिन्न गेडागुडी मिसेर बन्ने एउटा पौष्टिक आहारको रूपमा पनि यसलाई लिने गरिन्छ। यसको चाहिँ सुरुवात चाहिँ भनौँ न, क्वाटी खानुपर्छ भनेर चाहिँ कसरी यसको सुरुवात भयो होला?
विशेष यो सुरुवात चाहिँ हामी नेपाल कृषि प्रधान देश थियो पहिला। यो कृषि प्रधान देश भएको हुनाले असारसम्म हिलो मैलोमा पानीमा चल्ने, हिलो मैलो लाग्ने र त्यो चिसो लाग्ने, त्यो चिसो लाग्ने भएको हुनाले यो श्रावण शुक्ल पूर्णिमाको दिनमा त्यो चिसोलाई त्यो हिलो मैलोबाट दूर गर्नको लागि त्यो जुन हामी विभिन्न किसिमका परिकारहरू त्यो क्वाठीको जमरा उमारेर त्यसको रस पान गर्नाले के हुन्छ भन्दा हामीमा भएका जुन दुर्गुणहरू त्यो सबै नाश भएर जाने र हामीलाई चिसो लागेको पनि के हुन्छ भन्दा त्यसले नाश गरेर आफूलाई पौष्टिक तत्त्व जुन काम गर्दा गर्दा मान्छे थलित हुने, थकित हुने, यसलाई निराकरण गर्नको लागि पनि यसले पौष्टिक तत्त्व प्रदान गर्ने भएको हुनाले यो क्वाटी खाने चलन त्यहाँबाट सुरुवात भएको मानिन्छ।
भनेको अब यसलाई चाहिँ अब हामीले जानेर नजानेर होइन, त्यो बेलामा त्यसरी चाहिँ यसलाई प्रयोग गर्न थालियो भने त्यसको महत्त्व, गेडागुडीको महत्त्व, अङ्कुरण जुन त्यो टुसा उमारिसके पछाडि त्यसबाट आउने शक्ति होइन, त्यसको पौष्टिकता कति हुन्छ भन्ने कुरा त्यो बेलामा सुरुवात नगरिदिएको भए अहिलेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ आफ्नो यो परम्परासँग लान सक्दैनथ्यौँ होला। भनेको दूरदृष्टि भन्छ नि एउटा,
दूरदृष्टि भन्छ त्यसलाई।
होइन, त्यो दूरदृष्टि चाहिँ त्यसको आगमन चाहिँ कसरी आउँदो रहेछ त उसो भए?
यो दूरदृष्टि हाम्रा ऋषि मुनिहरू त दूरदृष्टि हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान उहाँहरू जान्नुहुन्थ्यो। वर्तमानमा यो हुन्छ, भविष्यमा यो हुन्छ र यो भएको थियो पहिला भन्ने उहाँहरू जान्नुहुन्थ्यो र भविष्यको कुरालाई पहिले व्यक्त गरिदिनु भयो। जसरी हाम्रो भागवतमा पनि आउँछ, द्वादश स्कन्धको दोस्रो अध्यायमा आउँछ, यो कलीमा यस्तो यस्तो हुनेछ भनेर लेखिदिएको अहिले नबन्द भइरहेको छ। अहिले जे जे लेखिदिएको छ नि उहाँहरू मन्त्रद्रष्टा भूत भविष्य द्रष्टा नभइदिएको भए यो हुँदैन थियो। उहाँ ऊ बेलामा 5000 वर्ष अगाडि व्यक्त गरेको कुरा अहिले ठिक्क मिलेको छ।
भविष्यवाणी होइन, भविष्य पछि के हुँदैछ।
भविष्य पछि के हुँदैछ उहाँहरू जान्नुहुन्थ्यो। त्यही भएर उहाँले जानेको भएको हुनाले यो भविष्यमा यसले भयावह स्थिति नगरोस् र मान्छेलाई गाह्रो नपरोस् भन्नको लागि क्वाटीहरू खुवाइयो र ग्रिन ब्लड भन्छ, हरियो रगत, जमराको जुस भनिन्छ। हेर्नुहोस्, गहुँको जमराको जुस अनि जौको जमराको जुस त्यो खाइयो भने 350वटा रोगलाई निदान गर्छ र आफूलाई शरीरमा हृष्टपुष्ट र तागत प्राप्त हुने, रोगहरू निदान हुने ग्रिन ब्लड मैले अघि यहाँलाई भने हरियो रगत यो बताएको छ। र त्यही भएर यो गेडागुडीमा पनि अनेक किसिमका हामी अनेक किसिमको त्यो चिजहरू पदार्थहरू खाने गर्दछौँ। त्योभन्दा पनि मांस मदिरा यिनीहरूभन्दा पनि यो गेडागुडीको रसले क्वाठी भनिन्छ, यसले धेरै तागत, 10 गुणा बढी तागत दिन्छ।
हुन त अब यो जनैपूर्णिमाको दिनमा आज मात्रै यसरी चाहिँ यसलाई मिश्रित गेडागुडीको जुन हामीले परिकार बनाएर खाँदैनौँ, अघि पछि पनि यसलाई प्रयोग गर्छौँ। तर विशेष आजकै दिनमा यसलाई खानुपर्ने भन्ने कुरा चाहिँ के रहेछ, खास शास्त्रमा केही छ कि अथवा यो दिनमा सुरुवात भयो अब आजको दिनमा चाहिँ खाने परम्परा बस्यो?
शास्त्रमा चाहिँ त्यो छैन। यो खाने परम्परा चाहिँ आजको दिन जुन मैले अघि बताएँ नि, असारमा धेरै खेती किसानीको काम गर्ने र चिसो धेरै मौसम हुने, त्यो मौसमलाई चिसोलाई नाश गर्नको लागि यो पर्व पनि भयो र विशेष पर्व पनि भएको हुनाले यो क्वाटी खाने चलन चाहिँ त्यहाँबाट सुरुवात भएको मानिन्छ।
चिसोमा टेक्नु पर्ने। अब गुरुदेव, अब अन्तिम अन्तिममा पनि आउन लागिसकेका छौँ कार्यक्रमको। यो हाम्रो संस्कृति परम्परा र रीतिरिवाजहरू कसरी भत्किँदैछन् अथवा यसलाई सम्हाल्नको लागि चाहिँ के गर्नु पर्ला त अब?
विशेष यो सम्हाल्नको लागि हाम्रा जुन सरकारहरू आइरहनुहुन्छ, जुन जुन सरकार आउनुहुन्छ उहाँले त्यो संस्कृत रीतिरिवाज चाडपर्वलाई विशेष मान्यता दिनु पर्यो। विशेष मान्यता दिँदै र पढाइ पनि हुनु पर्यो, संस्कृत पढाइ अनिवार्य रूपमा। अहिले अनिवार्य रूपमा कहीँ पढाइ नै छैन। पहिला पहिला बरु पढाइ हुन्थ्यो संस्कृत, ऐच्छिक विषय पनि हुन्थ्यो पहिला बरु नपढ्नेवालालाई। अहिले त्यो अनिवार्य पनि छैन, ऐच्छिक पनि छैन, राखिएको पाइँदैन। अनिवार्य रूपमा संस्कृत शिक्षा लागू गरोस् र धर्म संस्कृति हाम्रो लिएर आउनुहोस्, जुन हिन्दू धर्म यो लिएर आओस् र हाम्रो जुन धर्म संस्कृतिले नै हामी माथि पुगेका थियौँ त्यो भत्किएको हुनाले यो विकराल स्थिति आइरहेको छ। यसलाई निराकरण गर्नको लागि सबै धर्ममा जुटौँ, धर्मको लागि। र देशमा यो भयावह स्थिति किन आएको छ भन्दा धर्मलाई नअँगालेको हुनाले, धर्मलाई अँगालेका छैनन् अहिले। त्यसबाट भगवान्ले बताउनु भएको छ नि गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य। जब धर्मको ग्लानि हुन्छ, हैन, अधर्मको सक्रियता भन्छ, बाहुल्यता बढ्दछ। म त्यो बेलामा युगमा जन्म लिनेछु भने जस्तै भगवानले अनेक किसिमको वितण्डा यो भइरहेको, किन भन्दा धर्मलाई नमानेको हुनाले सबैले धर्म अँगाल्यो भने यो वितण्डा आउँदैन र प्राकृतिक दैविक प्रकोप यस्तो आउँदैन। सबैले प्रार्थना गरौँ भगवानसँग, प्रभु यस्तो विपत्ति कहिले पनि नआओस् भन्ने कामना गर्दछु।
हस्, अब यहाँको यो महत्त्वपूर्ण समय र संवाद समय दिनुभयो। आज जनैपूर्णिमा,रक्षाबन्धन, ऋषि तर्पण लगायतका जुन हामी पर्वमा छौँ र देशमा एउटा दुःखद घडी पनि छ, सबैमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी कामना पनि गर्दछौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले पनि मलाई बोलाएर आफ्नो भावना मुखरित गर्ने अवसर दिनुभयो। यहाँको टिभी लगायत देशमा शोक परेको बेलामा सबैले भगवानसँग प्रार्थना गर्दै केही न केही दान गरौँ भन्ने म भावना राख्दछु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुन्थ्यो पुराणविद संस्कृतविद पण्डित बालमुकुन्द देवकोटा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।